दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। चुनाव सम्बन्धी विशेष रिपोर्ट लिएर आएका छौँ। झापा 5 को अवस्थाको बारेमा पनि हामीले बताउनेछौँ भने विभिन्न ठाउँमा के कस्तो भइरहेको छ, चुनावी माहौलमा के कस्तो हरकतहरू भइरहेका छन्, सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशले अर्को दुर्घटना बेहोर्न सक्दैन, सम्हाल्ने शक्ति काङ्ग्रेसको हो, गगन थापा। अरूलाई नजिताउनुस् भन्नु नै खतराको घन्टी। मध्यपूर्वको तनावको असर, सुनचाँदीको सुनको भाउ आज 8,855 रुपियाँले बढ्यो। इरानले दियो सबैभन्दा विनाशकारी जवाफी कारबाहीको चेतावनी। सुझबुझका साथ देश चलाउन काङ्ग्रेस तयार छ, गगन थापा। खाडी मुलुक जाने कामदारका लागि श्रम स्वीकृति स्थगित। सरकारले भन्यो मध्यपूर्वका नेपालीहरूको सुरक्षा उच्च प्राथमिकतामा छ। मधेसवादी दलहरूलाई गाह्रो छ, यसपालिको चुनाव पहिले झैँ छैन चर्चा। रासपाको उद्यम स्थल नै मूल नेतृत्वलाई नै धावा दिने प्रयासमा छिन् मिना। काङ्ग्रेसमा समाहित भयो काङ्ग्रेस बीपी। बालेनमाथि गोली प्रहार भन्दै भ्रम फैलाएकोमा एकजना पक्राउ। प्रतिनिधि सभा निर्वाचन 2 दिनमा काठमाडौँबाट 80,000 यात्रु बाहिरिए। सिन्धुपाल्चोक विरासत जोगाउने र फर्काउनेमा प्रतिस्पर्धा। आज राति 12 बजेबाट अन्तर्राष्ट्रिय सीमा नाका बन्द हुने। चुनावी प्रचारमा राष्ट्रिय झण्डा दुरुपयोग बारे काङ्ग्रेसले गरायो आयोगको ध्यान आकर्षण। जनमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रचण्डको प्रतिबद्धता। पूर्व मन्त्री रञ्जितालाई थुनामै राख्नुपर्ने माग राखी अख्तियार गयो सर्वोच्च। निर्वाचनका बेला सार्वजनिक बिदामा पनि आयल निगमको डिपो खुला रहने। दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति। चुनाव बेहुलालाई भन्दा जन्तीलाई चटारो जस्तो देखिएको गुनासो। मध्यपूर्वी देशहरूमा कति छन् त नेपाली? यी यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। देशले अर्को दुर्घटना बेहोर्न सक्दैन, सम्हाल्ने शक्ति काङ्ग्रेसको मात्र हो, गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले देशले अब अर्को शक्ति सम्हाल्न नसक्ने बताएको छ। उनले शनिबार दिउँसो काठमाडौँ क्षेत्र नम्बर 5 र 6 को चुनावी सभालाई सम्बोधन गर्दै अब देशलाई सम्हाल्ने शक्ति काङ्ग्रेसको मात्र भएको बताएका छन् भने आज बिहान न्युज नेपाल टिभीसँग कुरा गर्दै पनि उनले यस्तो बताएका छन्। गाडी हाँक्नेले सुझबुझ पुर्याउनु पर्दछ भन्ने गाडी पल्टिन सक्छ, त्यसैले यसमा ध्यान दिनु पर्दछ। नेपालले अब अर्को दुर्घटना बेहोर्न सक्दैन। हामीसँग समयको सुविधा छैन, हामीसँग क्षमता पनि छैन, हामीले सम्हाल्नु पर्नेछ। यो सम्हाल्ने शक्ति नेपाली काङ्ग्रेसको हो, जसले यो 5 वर्षको समयमा काङ्ग्रेसको नेतृत्वले एउटा कार्यकर्तालाई निराश नबनाउने मात्र होइन, एउटा नागरिकलाई पनि निराश बन्न दिन्न, किनकि आज भन्दा भोलि, भोलि भन्दा पर्सि राम्रो र विश्वसनीयताका पूर्वक काङ्ग्रेसले आफ्नो काम गर्ने बताएका छन्। त्यस्तै उनले अब चुनावी अभियानका लागि एक दिनको समय मात्रै बाँकी रहेको बताउँदै चित्त नबुझिएका मतदातालाई बुझाउन पनि अनुरोध गरेका छन्। हामी भन्न चाहन्छौँ काङ्ग्रेसले नै यो देशको नेतृत्व गर्ने हो, काङ्ग्रेसले नै देशको नेतृत्व गर्ने हो। त्यसैले काङ्ग्रेसमा भोट दिनको लागि पनि गगन थापाले सबैमा अनुरोध समेत गरेका छन्। पूर्व मन्त्री रञ्जितालाई थुनामै राख्नुपर्ने माग राखी अख्तियार गयो सर्वोच्च। नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई थुनामा पठाउनु पर्ने माग राखी अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालतमा पुगेको छ। अख्तियारले रञ्जितालाई 5 लाख रुपियाँ धरौटीमा छाड्ने विशेष अदालतको आदेश बदर गर्नुपर्ने माग राखेको हो। विशेष अदालतले त्रुटिपूर्ण रूपमा आदेश जारी गरी श्रेष्ठलाई धरौटीमा छाडेको भन्दै अख्तियारले उनलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन माग गरेको हो। दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रसाईलाई हिरासतमा राख्न अनुमति दिएको हो। आइतबार मात्रै प्रसाई भक्तपुर स्थित आफ्नो घर निवासबाट पक्राउ परेका थिए। उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुर अनुसन्धानमा अघि बढाइएको छ। प्रसाई पछिल्लो पटक 4 फागुनमा काठमाडौँबाट पक्राउ परेका थिए। 13 फागुनमा रिहा भएका थिए। उनलाई गैर कानुनी रूपमा हिरासतमा राखिएको दावी सहित श्रीमती उमा परसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले थुनामुक्त गर्न आदेश दिएको थियो। उनले चुनाव नहुने भन्दै अभिव्यक्ति दिँदै आएका छन्। त्यसैले सरकारले फेरि पक्राउ गरेको छ। अरूलाई नजिताउनु भन्नु नै खतराको घन्टी हो। चुनावको मुखमा नेताहरूको मुख झन धेरै चिलाउँछ, गाली गर्छन्, गाला राता पारी पारी औंला ठडाउँदै उनीहरू एकले अर्कोलाई थर्काउने गरेको प्रशस्त रूपमा देख्न पाइन्छ। मैले मोबाइलमा देखेसम्म जो जति नेता छन् ती सबै को भन्दा को गम्भीर मुद्दा छन्, चर्को बोली उनीहरूको अपरिहार्य शैली बनेको छ। नेताहरूले जनताहरूलाई आकर्षित गर्ने यति बेला हो। जिते भने यो गर्छु भन्ने बाचाको हेरिसायत सहित विश्वसनीयता बनाउन बहस गर्ने, सवाल जवाब गर्ने, भाषण पनि प्रष्ट रूपमा बोलेर हुन्छ कि कराएर घोक्रो फुस्काएर हुन्छ कि माला र अबिरले छोपेर हुन्छ, जनताका काम गरे जस्तो देखाएर हुन्छ कि नाच गान गरेर हुन्छ। मोबाइलमा मैले प्रष्ट देखेको छु, ज्यानै क्रोधका साथ कोही यस्तो भनिरहेका छन् कि अरू कसैलाई पनि जिताउनु हुँदैन, अर्को कुनै पार्टीले एक सिट पनि जित्नु हुँदैन रे। यस्तो आक्रोश त कुनै पनि उपचार हुन सक्दैन। यो भनेको झन यो ठूलो बवन्डर मचाउने खेल मात्रै हो। यसरी संसद एकलौटी पार्ने सोच आफैमा खतराको घन्टी हो। केही गरी भोलि संसदमा यस्तो एकलौटी भएन भने फेरि जनतालाई घुम्याउन पाइने भयो। तपाईहरूले एकलौटी जिताउनु भएन, त्यस कारण हामीले सोचे जस्तो काम गर्न सकेनौँ। जनतालाई धेरै नै थर्काउने सीमासम्म आफ्नो बोलीको बल प्रयोग गर्नु लोकतन्त्रलाई होइन। हामीले संसदको निर्वाचन गर्न लागेको हो। संसद भनेकै सत्ता पक्ष र प्रतिपक्ष सहकार्य गर्ने थलो हो। सरकारलाई जवाबदेही बनाउने मञ्च हो। यही ठाउँमा अरू अरू देख्नै नसक्ने मानसिकता आफैमा एउटा समस्या हो। खासमा त्यो खतराको सूचक एकदमै ठुलो हो। अहिले जनता कहाँ जाँदा त प्रतिनिधिहरू एक ठाउँ बसेर बहस गर्न नखोजेकोहरूले नै भोलि संसदमा अरू कोही नजितोस् भन्न थालेका छन्। यस्तो राम्रो होइन। फ्यान फलोस धेरै भएका दुईजना मिलेर निर्वाचनमा जुन लहर ल्याउन खोजेका छन्, यसबाट हौसिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भन्दैछन् कि पुराना पार्टीबाट देश बन्छ भन्ने अझै पनि मान्नुहुन्छ भने जिताउनुहोस् उनीहरूलाई, होइन भने उनीहरूलाई एक सिट पनि नदिनुहोस्। उनीहरूले एक सिट पनि जित्नु हुँदैन भन्नेको के हो? यो साह्रै घुम्ती घुमाउरो देख्न सकिन्छ। पुराना पार्टी भन्दा नयाँ पार्टी के मानेमा फरक छन् त? उनीहरूले खुलस्त पार्न बाँकी नै छ। जवाब दिन नखोज्ने तर ओठे जवाब दिइरहने शैली एकतर्फी हो। यो संवादमुखी त होइन नै, अधिनायक पनि छैन। यस्तै सभापति र प्रधानमन्त्रीका उम्मेद्वार दावेदार बीच कुनै पनि हार्दिक सम्बन्ध छ वा बलियो विश्वसनीय आधार, न आपसी सम्मान र मैत्री भावना, न विश्वासिलो सहकार्य अनुभव नै छ। तर हावाको भरमा फुक्ला गाला हल्लाएर के होला त? यस्तो अपत्यारशिलो सम्बन्ध कसरी चल्ला? यस्ता शर्त आधार के होलान् भन्ने प्रश्न छलेर हिँडिरहेकैबाट अरूप्रति कटाक्ष अस्वाभाविक हो। उनीहरूको पार्टी पुराना भन्दा के कसरी नयाँ हुन्छ भन्ने प्रस्ट्याउन सकेका छैनन्। जन्म मितिका हिसाबले भन्ने हो भने त कुलमान घिसिङ, हर्क साम्पाङ लगायतका पार्टीलाई पनि नयाँ भन्न सकिन्छ। आक्रोश फैलाउन सबभन्दा सिपालु पार्टीलाई नयाँ भन्न खोजेको हो भने त्यो एउटा तर्क हुन सक्छ। पुराना जति सबै खराब भएर हामी आयौं भन्नेहरूले कम्तीमा हामी कसरी फरक हुन्छौं भनेर जनतालाई भन्न सक्नु पर्दैन र? नभनेरै काम चलेको छ भन्ने मान्ने हो भने यो सबै ठिक छ। भोलि संसदमा एकले अर्कालाई नियन्त्रण गर्लान् भन्ने हाम्रो लोकतान्त्रिक आश हो। तर अरूसँग संवादै गर्दिन भन्नेहरूले नै भोलि संसदमा हामी मात्रै हुनुपर्छ भन्नु अशोभनीय हुनेछ। हो, सभापति र प्रधानमन्त्रीका उम्मेद्वारहरूको सामाजिक सञ्जालमा धेरै फलोवर्स छन्। उनीहरूको आक्रोश तुरुन्तै भाइरल हुन्छ। छोटो वाक्यमा सोझो र प्रत्यक्ष घोचपेच गर्ने चतुर भएका दुवैजनालाई अलग अल्गोरिदमले साथ दिएको छ। जमाना अनुसार जनभावना कल्याउन सकेका छन्।
जनताले तिनलाई कसरी मत देलान् अब दिन आउनै लागेको छ, तर संकेत पनि राम्रो आओस् र विभिन्न सोच र प्रवृत्तिहरू बीच सहकार्य होस् भन्ने लोकतन्त्र पक्षधरहरूको चासो हुनु स्वाभाविक हुन्छ। जनताको जे मर्जी हुन्छ त्यो त सबैको पालामा गर्नुपर्ने नै हो, तर यो आउने दिनहरूले देखाउनेछ। जनमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रचण्डको प्रतिबद्धता। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बहुमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रतिबद्धता जनाएका छन्। मतदानको पूर्व सन्ध्यामा अफिस जारी गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले भनेका छन्, जनताको मत हामीलाई शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिमार्जन गरी देशलाई स्थायित्व, सुशासन र समृद्धितिर लैजाने चाहना छ। सन्तुलित र स्वाभिमानी देश नीति अपनाउने पनि हाम्रो प्रतिबद्धता हो बताएका छन्। संयोजक प्रचण्डले आर्थिक विकास र सुशासनका लागि समेत काम गर्ने भन्दै उनले भोट मागिरहेका छन्। उनी अगाडि भन्छन्, रोजगार उत्पादनमुखी अर्थतन्त्रका लागि कृषि र उद्योगलाई जोडेर स्वदेशमै रोजगारी सिर्जना गर्न, युवालाई विदेशिन नपर्ने वातावरण बनाउन, नवप्रवर्तन र प्रवृत्ति र उद्यमशीलता प्रवृत्ति गर्न जनताको मत चाहिएको हो। चुनावी प्रचारमा राष्ट्रिय झण्डा दुरुपयोगबारे काङ्ग्रेसले गरायो आयोगको ध्यान आकर्षण। चुनावी प्रचार प्रसारमा राष्ट्रिय झण्डाको दुरुपयोग भएको भन्दै नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा ध्यान आकर्षण गरेको हो। यी लगायतका आचार संहिता उल्लङ्घनको घटनाका सन्दर्भमा काङ्ग्रेसले निर्वाचन आयोग पुगेर ध्यान आकर्षण गराएको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको नेतृत्वको टोलीले कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई 4 बुँदे ध्यान आकर्षण पत्र देखाएको छ। पहिलो बुँदामा राजनीतिक दलहरूले भौतिक चुनाव चिन्हको खुलेआम दुरुपयोग गरिरहेको उल्लेख। यसअघि निर्वाचन आयोगले चुनाव चिन्हको भौतिक रूपमै प्रयोग गर्न नपाइने भनेर विज्ञप्ति नै निकालेको थियो। दोस्रो बुँदामा राजनैतिक दलहरूले निर्वाचन प्रचार प्रसार अभियानका क्रममा बालबालिकाहरूलाई सहभागी गराएको भनिएको छ। निर्वाचनको प्रचार प्रसार वा अन्य प्रकारका गतिविधिमा बालबालिकाको प्रयोग गर्न नपाइने निर्वाचन आचार संहितामा उल्लेख छ। निर्वाचन आयोगले राष्ट्रिय झण्डाको प्रयोगको सम्बन्धमा गरेको निर्देशन विपरीत राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको भन्ने विषय तेस्रो बुँदामा रहेको छ। चौथो बुँदामा मिथ्या सूचनाको दुष्प्रचार गरी जनमतलाई आफ्नो दलले अभिष्ट पूरा नगराउने उद्देश्यले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिताको विपरीत हुने गरी सूचना सम्प्रेषण गरेर भाइरल हुन खोजेको उल्लेख गरिएको छ। यसलाई सबै कुरालाई ध्यान दिनको लागि आयोगलाई जानकारी गराएको छ। आयोगलाई जसरी पनि यस विषयमा सबै कुराहरू छानबिन गर्न भन्दै काङ्ग्रेसले आयोगलाई पत्र काटेको छ। बालेनमाथि गोली प्रहार भन्दै भ्रम फैलाएको आरोपमा एकजना पक्राउ परेका छन्। झापामा बालेन शाहमाथि गोली प्रहार भयो भन्दै भ्रम फैलाएको आरोपमा एक व्यक्ति पक्राउ परेको छन्। पक्राउ पर्नेमा कञ्चनपुरको शुक्लाफाँट नगरपालिका 7 का 23 वर्षीय प्रकाश भट्ट छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता शाहमाथि गोली प्रहार भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाएको आरोप लागेको छ। काठमाडौँको डबली चोकबाट पक्राउ परेका उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सार्वजनिक शान्ति विरुद्धको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। खाडी मुलुकको तनावको असर सुनचाँदीमा पनि आइसकेको छ। नेपालमा सुनचाँदीको भाउ ह्वात्त बढेको छ। खाडी मुलुकको तनाव बढ्दै गर्दा आइतबार र सोमबार असर सुनचाँदीको भाउमा पनि देखिएको छ। शक्ति राष्ट्र अमेरिका र इजरायलहरूले संयुक्त रूपमा शनिबार र आइतबार इजरायलमाथि गरेको हमलासँगै उत्पत्तिको इरानले पनि 8वटा खाडी मुलुकहरूमा आक्रमण गरेको थियो। यो दोहोरो प्रहार अझै जारी छ, तर यसको असर आइतबारको सुनचाँदीको मूल्यमा परेको छ। युद्धले अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य बढ्दै गर्दा यस्ता नेपाली बजारमा पनि बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ एकै दिन तोलामा 5,600 700 रुपियाँले बढेको छ र 3,20,500 रुपियाँ पुगेको हो। अघिल्लो शुक्रबार सुन प्रति तोला 3,14,090 रुपियाँ कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि तोलामा 245 रुपियाँले बढ्दै 5,958 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अघिल्लो शुक्रबार चाँदी प्रति तोला 5,740 रुपियाँमा कारोबार भएको थियो। इरानको आक्रमणमा परेर युएईमा एक नेपाली सहित 3 जनाको मृत्यु भएको छ।
इरानले युएईलाई लक्षित गरी गरेको पछिल्लो हवाई आक्रमणमा परी एक नेपाली नागरिक सहित 3 जनाको ज्यान गुमेको छ। संयुक्त अरब इमिरेट्सको रक्षा मन्त्रालयले आइतबार जारी गरेको प्रतिवेदन अनुसार आक्रमणमा परी नेपाल र पाकिस्तान र बंगलादेशका एक एक जना गरी कुल 3 जना विदेशी नागरिकले ज्यान गुमाएका छन्। युएईका लागि नेपाली राजदूत तेज बहादुर छेत्रीले न्युज नेपाल टिभीसँगको कुराकानी गर्दै एक नेपालीको मृत्यु भएको जानकारी दिएका छन्। यद्यपि मृत्यु हुनेहरूको परिचय भने मन्त्रालयले खुलाएको छैन। एकजना नेपाली नागरिकको मृत्यु भएको जानकारी सरकारी जानकारी पाएको छौँ, तर हामी उहाँको परिचयबारे थप बुझ्दैछौँ, छेत्रीले न्युज नेपाल टिभीसँग बताएका छन्। रक्षा मन्त्रालयका अनुसार इरानले हालसम्म 165वटा ब्यालिस्टिक मिसाइल, 2वटा क्रुज मिसाइल र 541वटा ड्रोन प्रहार गरिसकेको छ। युएईको शक्तिशाली हवाई रक्षा प्रणालीको अधिकांश मिसाइल र ड्रोनहरूलाई आकाशमै नष्ट गरिदिए तापनि 65वटा ड्रोन मुलुकका विभिन्न स्थानहरूमा खसेका थिए। तीमध्ये 21वटा ड्रोनहरूले नागरिक बस्ती र भौतिक संरचनालाई निशाना बनाउँदा मानवीय क्षति भएको हो। यस आक्रमणमा परी नेपाली सहित भारत, फिलिपिन्स, इजिप्ट र इथियोपिया र पाकिस्तान लगायतका 15 विभिन्न देशका 58 जना नागरिक सामान्य घाइते भएका छन्। मन्त्रालयले घाइतेको अवस्था खतरा मुक्त रहेको र उनीहरूको उपचार भइरहेको जानकारी दिएको छ। सशस्त्र प्रहरीमा 2 डीआईजीको पदावली थप्न चलखेल सुरु भएको छ। सशस्त्र प्रहरी बलमा 2 नायक महानिरीक्षक डीआईजीको पदावली थप्न चलखेल सुरु भएको छ। डीआईजी दय लक्ष्मण बहादुर सिंह र प्रदीप पालको पदावली थप गर्न चलखेल भएको हो। कार्य सम्पादन मूल्याङ्कनमा कमजोरी देखिएको र अहिले पदावधि थप हुँदा व्यावसायिक अधिकृतहरूलाई दीर्घकालीन असर पर्ने भन्दै सशस्त्र प्रहरी मुख्यालयले दरबन्दी थप गर्ने प्रक्रिया अगाडि बढाएको छैन। तर बिचौलिया मार्फत सरकारलाई लबिङ गराएर पदावधि थप गर्न चलखेल भएको स्रोतले दावी गरेको छ। सशस्त्र प्रहरी नियमावली दफा 65 ग अनुसार डीआईजी पदावली 4 वर्षको हुन्छ। यो प्रावधान अनुसार डीआईजी सिंह र पालको यही 5 चैतमा 4 वर्ष पूरा हुन्छ। उनीहरू चैत 6 गते 2078मा एसएसबीबाट डीआईजीमा बढुवा भएका थिए। दफा 65 ग को 2 उपनियम अनुसार सशस्त्र प्रहरी महानिरीक्षकको सिफारिसमा नेपाल सरकारले 1 वर्ष पदावधि थप गर्न सक्ने प्रावधान छ। यही प्रावधानमा टेकेर अहिले 2 डीआईजीको पदावली थप गर्न लागि हो। रासपासँग मिल्न जानु गल्ती भयो। देशमा लोड सेडिङ हटाउने कार्यको नेतृत्व कुलमान घिसिङ राजनीतिक यात्रामा निस्किएका छन्। आफ्नै नेतृत्वमा उज्यालो नेपाल पार्टी खोलेका राजनीतिमा होमिएका उनी आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेका छन्। पार्टी गठन गरेको केही समयमै देशव्यापी रूपमा राम्रैसँग गठबन्धन विस्तार गर्न सफल भएको उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच एकता भएको थियो। तर 12 दिनमै दुई पार्टी छुट्टिन पुगे। न्युज नेपाल टिभीसँगको प्रकाशमा हामीले केही कुराकानी गरेछौँ। रासपासँग एकता गर्ने भनेर जुन सहमति गर्यौं त्यो नै गल्ती थियो भन्ने मलाई महसुस भएको छ भन्दै हुनुहुन्छ कुलमान घिसिङ। देशको परिस्थिति, जनताको भावना र जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै हामीले कुनै पदको बार्गेनिङ नगरिकन स्वच्छ मनले एकता गरेका थियौँ। घिसिङ भन्छन्, एउटा नयाँ र सशक्त शक्ति बनोस् भन्ने हाम्रो सदायता थियो, तर उहाँहरूले त्यसलाई कमजोरीको रूपमा लिनुभयो र बीचमै सहमति तोड्नुभयो। तर पनि आफ्नो पार्टी जुर्मुराएर उठिरहेको र निर्वाचनमा राम्रै सिट जित्ने दावी गर्दछन्। घिसिङलाई अर्को प्रश्न सोधिएको थियो, तपाईँले कुनै सन्दर्भमा प्रधानमन्त्री हाम्रै पार्टीबाट पनि बन्छ र बन्न सक्छ भन्नुभएको थियो, यसको आधार के छ? नेपालको संसदीय व्यवस्थामा प्रधानमन्त्री बन्न कुनै एउटा दल स्पष्ट बहुमत नै चाहिन्छ भन्ने छैन। विगतमा पनि तेस्रो ठूलो दलका प्रधानमन्त्री बनेको हामीले देखेका छौँ, अभ्यास पनि छ। उनी आधार देखाउने प्रयास गर्छन्। अहिलेको परिस्थितिमा कुनै पनि दलको स्पष्ट बहुमत आउने सम्भावना छैन। चुनावपछि बन्ने समीकरण सबैको सम्भावना रहन्छ। त्यही आधारमा मैले उज्यालो नेपालले पनि सरकारको नेतृत्व गर्न सक्ने सम्भावना रहन्छ भनेको हुँ भन्दै यस्तो बताएका छन्।
मध्यपूर्वमा तनाव कस्तो छ, नेपाली श्रमिकको अवस्था भनेर हामीले बुझेका थियौँ। त्यहाँको अहिले अवस्था ठिकठाक रहेको छ। अब जसरी पनि त्यहाँको सबै कामहरू गर्ने र अब नेपाली त्यहाँ सबै ठिकठाक रहेको हामीलाई जानकारी प्राप्त आएको छ। मधेसवादी दललाई गाह्रो छ, यसपालिको चुनाव पहिले झैँ छैन चर्चामा। यसपटकको निर्वाचनमा मधेसवादी दलहरूको खासै चर्चा छैन। यस्तो देखेर धेरैले भन्न थालेका छन्, यसपालि त मधेस केन्द्रित दलको पत्ता साफ नै होला जस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बढ्दो जनलहर बीच मधेसमै पनि मधेसीवादी दलहरू ओझेलमा पर्न थालेको देखिन्छ। यति बेला मधेसवादी दलहरूले जित्ने सिटबारे चर्चा हुनु स्वाभाविक नै हो। उनीहरूको स्थिति कमजोर त हो, तर पनि मधेसमा मामिलाका जानकार चन्द्रकिशोर भन्छन्, यस्तो अवस्था खराब नै छ। कुनै नेता आफ्नो व्यक्तिगत क्षमताको जित्ने भन्ने त्यो बेग्लै कुरा हो, त्यसबाहेक सबैको हालत खराब देखिन्छ। संगठनको बलमा जित्ने अवस्था कुनै पनि दलको नभएको र पार्टी अध्यक्षहरू नै ढुक्क हुने अवस्था नभएको बताएका छन्। मधेसवादी दलहरू पत्ता साफ नभए पनि बेफ भन्ने देखिएको उनको बुझाइ छ। मधेसवादी दलका लागि यो पतनझडको मौसम हो, वसन्त आउँदैन। उनले भने, मधेसवादी दलले संघीय सरकारदेखि प्रदेश सरकार र स्थानीय सरकारसम्म गरेको प्रदर्शन, पर्फर्मेन्स र राम्रो नभएको कारण अहिलेको अवस्था ज्यादै राम्रो देखिएको छैन मधेसवादी दलहरूको। जेनजी आन्दोलन भए पनि मधेसवादी दलको संरचनामा कुनै फेरबदल नभएको, टिकट वितरण पनि फेरिन नसकेको भन्दै यति बेला सबैतिर आक्रोश आइरहेको छ। त्यसैले पनि मधेसवादी दलहरूको अवस्था निकै कमजोर हुने हो कि भनेर देख्न सक्न थालिएको छ। तर के हुन्छ अहिलेसम्म नै ठ्याक्कै भन्न सक्ने अवस्था भने छैन। यो अवस्था मध्यमार्गी हुनेछ र अब फागुन 21 गतेको चुनावले नै निर्धारण गर्नेछ मधेसवादी दलहरूले कति ल्याउलान् सिट। उनको चर्चा त्यति नभए पनि उनले चर्चा र आफ्नो वर्चस्व जोगाउलान् वा के हुन्छ, यसको विषयमा पनि महत्त्वपूर्ण जानकारी हामीले दिने नै छौँ। फागुन 21 को चुनाव जनमत संग्रह पनि हो अध्यक्ष ओली। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन साधारण चुनाव नभएर जनमत संग्रह समेत रहेको बताएका छन्। निर्वाचनले राष्ट्रवाद र राष्ट्रविरोधी कित्ताको निर्ल्याक गर्ने भएकाले यसलाई जनमत संग्रहको रूपमा लिनुपर्ने ओलीको भनाइ छ। फाल्गुन 21 को प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गएका बेला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5 का मतदाताहरूसँग साक्षात्कार कार्यक्रम गरिरहेका छन्। त्यसै क्रममा आइतबार दमक नगरपालिका 1 मा भएको कार्यक्रममा उनले आगामी निर्वाचनलाई साधारण चुनाव मात्र नभई जनमत संग्रहको रूपमा लिनुपर्ने समेत बताएका छन्। यो निर्वाचनबाट जनताले राष्ट्रवादी र राष्ट्रविरोधी कित्ताको न्यौल गर्छ ओलीको भनाइ छ। उनले देशलाई अस्थिरताको रूपमा धकेलेको स्थिरता निम्त्याउन खोज्नेहरू सक्रिय हुन खोजेको भन्दै आगामी चुनावबाट त्यसलाई सधैँको लागि थाङ्नो लगाउनु पर्ने बताएका छन्। नेपाललाई विदेशीको परेड खेल्ने स्थल हुनबाट जोगाउन समेत आगामी निर्वाचनबाट राष्ट्रवादी शक्तिको जित जरुरी रहेको भन्दै उनले राष्ट्रवादी शक्तिको नेतृत्व एमाले गरिरहेको दावी समेत गरेका छन्। नेकपा एमाले मात्र देशको नेतृत्व र विकास गर्न सक्ने भन्दै उनले यस्तो बताएका हुन्। झापा पुग्दा बालेन शाहलाई स्वागत गर्न समर्थकहरूको ओइरो लागिरहेको छ। के अब झापामा बालेन शाहले चुनाव जित्लान् त? यो भने महत्त्वपूर्ण समाचार आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह गृह जिल्ला झापा आइपुगेका छन्। नेता शाह झापा आउने खबरसँगै बिहानैदेखि विभिन्न चोकहरूमा उनलाई स्वागत गर्न समर्थकहरू र शुभचिन्तकहरूको ठूलो भिड लागेको छ। झापाको प्रवेशद्वारदेखि नै उनलाई स्कर्टिङ गर्दै सयौंको संख्यामा रहेका समर्थकहरूले बालेन शाह जिन्दाबादको नारा लगाएका थिए। विशेष गरी युवाहरूको ठूलो उपस्थिति रहेको स्वागत कार्यक्रममा बालेनले स्थानीयवासीको माया र सद्भावलाई अभिवादन गर्दै स्वीकार गरेका थिए।
त्यसपछि अब बालेनको झिस के होला? झन बालेनको यो भिड देखेर, झन बालेनको यो क्रेज देखेर केपी ओली झनै आत्तिएको देखिएको छ। केपी ओलीले चुनाव जित्लान् नजित्लान् त्यो थाहा छैन, तर केपी ओलीको मुटुकले भने थाहा छोड्न थालेको देखिएको छ। केपी ओलीले जित्न मुस्किलै परेको छ। रूपन्देही 2मा राप्रपाको समर्थन काङ्ग्रेसलाई, एमालेका विष्णुलाई धक्का लाग्ने देखिएको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने भएको छ। प्राविधिक कारण देखाउँदै उम्मेदवारी फिर्ता लिएको राप्रपाले आइतबार विज्ञप्ति जारी गर्दै काङ्ग्रेसलाई समर्थन गर्ने जानकारी दिएको हो। रूपन्देही क्षेत्र नम्बर 2मा काङ्ग्रेसबाट चुन्नु प्रसाद शर्मा पौडेल प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। राप्रपाका क्षेत्रीय अध्यक्ष रामबहादुर थापाका अनुसार देशको आर्थिक, सामाजिक तथा समृद्धिको क्षेत्र नेपाली काङ्ग्रेससँग एजेन्डा नजिक रहेकोले पौडेललाई समर्थन गर्ने निर्णय गरेको हो। यसअघि एमालेबाट उम्मेद्वार बनेका विष्णु पौडेललाई धक्का लाग्ने देखिएको छ। उनको विज्ञप्तिमा भनिएको छ, अहिले यस निर्वाचनमा हाम्रा सिद्धान्त र वैचारिक भिन्नता भए पनि देशको आर्थिक, सामाजिक र समृद्धिको क्षेत्रमा नेपाली काङ्ग्रेससँग एजेन्डा नजिक रहेको हुनाले परिवर्तनमा हामीले परिवर्तन चाहेका छौँ। समयमा राप्रपा रूपन्देही क्षेत्र नम्बर 2 को संगठन।